जति नै भिड क्याक गर्नुपर्छ, एउटा न एउटाको भिडियो हेर्नु भाइरल हुन्छ क्या है।
एउटा हेरेर भिडियो
तर मेरो भीम दाईलाई चाहिँ सहयोग गर्नुपर्छ, किन भन्दा उहाँ एकदम रमाइलो हुनुहुन्छ, बिन्दास हुनुहुन्छ। हामीले चाहिँ सक्दो एउटा उहाँलाई हामीले सपोर्ट गरेर चाहिँ अगाडि बढाउनु पर्छ होइन।
भिम त यहाँ रहेछ है।
तर उहाँलाई चाहिँ सबैले माया गरिराख्नु हुन्छ, फोटो खिचाउनेले पनि अलिअलि सहयोगहरू गरिराख्नुहुन्छ। भीम दाईलाई जे होस् सबैले चिन्दैछन्, तपाईँले जो जसले चिन्छन् होइन, तपाईँले मुसुक्क हाँसेर तपाईँले चाहिँ सहयोग तपाईँले मान्छेले गरिरहेको हुन्छ। भीम दाईलाई हामी माया गर्नुपर्छ होइन त दाई, होइन? फेरि हामी भेट्नुपर्छ है त। साँच्चै भन्दा उहाँ एकदमै राम्रो हुनुहुन्छ। अनि एकदमै सोसल मिडियामा यति पावर हुन्छ क्या। जस्तो म पनि सुरु सुरुमा एकदम मलाई जम्न गाह्रो भइरहेको थियो कसरी गाउने। जब म अलिअलि मान्छेहरूले मलाई चिन्दै गए, म भाइरल हुँदै गएँ, त्यस पछाडि मान्छेले यसो स्पिकर लिएर उभिए मात्रै पुग्छ क्या मलाई, ए यो त यो ब्रदर त यसरी गीत गाउनुहुन्थ्यो भनेर उनीहरूले जति सक्छन् नि होइन, 10, 5, 100, 50 जति सक्छन् आफ्नो आफ्नो सक्दो सहयोग चाहिँ ए यो यो भनेर पहिल्यै हेल्प गरेर जान्छन् क्या होइन। अनि म पनि एउटा सोसल वर्कर, सानोतिनो धेरै ठुलो त होइन है, जति सक्छु सोसल वर्किङहरू गर्दै हिँडिरहेको हुन्छु। अनि एकदमै सबैले माया गरिदिनुहुन्छ अनि thank you. म एकदम तपाईँहरूप्रति म एकदमै आभारी छु, मनैबाट तपाईँहरूसँग म चाहिँ धन्यवाद।
टिकट टिकट दियो टिकट, ल टिकटै हामी चाहिँ
सातो टिकट।
ल ल के अहिले भित्र बसेपछि, भित्र बसेपछि, भित्र बसेपछि। ल चितवन महोत्सवमा चाहिँ हामी चाहिँ यतातिर जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ, यता यताबाट होला नि, भिडभाड छ है। ग्रुपको चाहिँ यहाँ रहेछ, फोटो होइन कि तान्ने हो कि उयो ग्रुपको रहेछ कि यो। ल यहाँको भिडभाड यस्तो नसक्नु
यहाँबाट भित्र पस्नुपर्छ यति भिड।
यता यता ल यहाँ आइसक्रिम खानु भएको ल के खाएको? आइसक्रिम, ल आइसक्रिम के भनेर?
ल यो मौसममा चाहिँ कपडा जाडोको कपडा भन्दा अरू चिज चाहिँ रहेन, धेरै रहेनछ त्यस्तो लागिरहेको छ। अब जाडो सकिन लागेर हो कि के हो, अब यो बिक्री भएन भने अर्को साल बेच्नुपर्छ भनेरै होला। धेरै चाहिँ जाडोकै कपडा मात्रै देख्यो है, जता गयो त्यतै जाडोको मात्रै कपडा। ल हेर्नु यता सकिन लागिसक्यो मौसम। यहाँ आएछ फेरि यो सिरकहरू। मान्छेहरू छैन त्यसमा मान्छेहरू छैन भने मौसम यत्र मान्छे छन्, फेरि मान्छेहरू युवाहरू छैन भन्छ। एकदम ठिक छ यार, के छ? ल आएर भाइ भेट्यो है। ल हुन्छ, आऊ है, ल आऊ है, ल भेटिन्छ केटाहरू पनि यहाँ। आज चाहिँ हाम्रो ग्राहक कस्टमर पनि भेट्यो यहाँ चितवन महोत्सवमा।
अहिले दिउँसो त यति भिड छ मौसममा, अब साँझ झन् खुट्टा टेक्ने ठाउँ हुँदै होला।
हेर न कपडा मात्रै रहेछ धेरै चाहिँ यहाँ। अब युवाहरू छैन भने पनि मान्छे चाहिँ सब युवाहरू मात्रै छ। खै त त्यसै युवा सकिन्छ त्यसमा, सकिँदैन। हेर त कपडा कानमा गर्ने पनि चाहिँ 500 पछि छ दुई पिसको। अब हामी गेमतिर है, गेमतिर अब यतातिर गेम आउँछ होला यतातिर। ल है ल है, साडी लगाएर ल शान्ति।
गयो बाबु, मान्छेले किडन्याप गरेर लिएर जान्छन् फेरि।
यता चाइनाको भनेको यता फेरि
नछोड है हात।
ल है 700 700 500 के हो
2 बजे कार्यक्रम आउनु भएको थियो, 2 बजे सक्ने होला। फेरि सबैजना बिउले भन्नुभयो
मान्छे चाहिँ कति हो है?
कति भिड छ अहिले साँझ।
ओके
अस्ति हामी शनिबार आएको, खुट्टा टेक्ने ठाउँ थिएन मामा, बल्ल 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 भित्र छिरेको।
के छ यता हेरौँ न। अनि अहिले मान्छे भएनन् देशमा भन्छ, ल
ल सुन्नु होला,
त्यही त, सबैजना मान्छेहरू मौसमतिर भिड भएर देशमा नभएका हुन् क्या।
मौसममा आउँछन् मान्छे चाहिँ लगाइन लाउन चाहिँ डराउँछन्।
मैले बोलिरहेको नपिँदा तयार गर्दै गर्नुहुने, लेडा गर्नुहुने, अगाडिपट्टि रोक्नुहुने
मान्छे चाहिँ छन् है, जति मान्छे चाहिँ जति भने पनि छन्।
ऊ त कन्सल्टेन्सी के ग्रेस इन्टरनेसनल।
र हाम्रो दाजुभाइ
ए कन्सल्टेन्सी अस्ति नै पर्छ अरे हालिदिएको हामीले।
हजुर
ए
यसको लागि ए हस् हस् यता मालिकजीले भन्नुभएको साढे 3 बजे छोड्ने कि भनेर मैले एउटा गीत गाएर छोडौँ कि यत्तिकै दिउँ त नि, अहिले 5 मिनटमा दिउँ होइन, अनि पछि जानु है।
यता यता उता गेम पनि त्यहाँ देख्न सक्नुहुन्छ, गेमहरू त्यतातिर चाहिँ गेम सुरु भइसकेको छ।
आएको दोहोरी गाउँछु के श्रीमती यहाँ घर भएछ, कसको घर आउँदैन, हाम्रै
अब गेमतिर पनि जाने हामीले। ल एकछिन यता बसेर कुरौँ न त, अब कतिखेर आउनुहुन्छ?
ल ल
ल कुरौँ हामी चाहिँ त्यही बेलासम्म।
घर आउने श्रीमती र मेरो बिच अथवा हाम्रो श्रीमान र मेरो बिच झगडा भएको छैन भने एकजना मान्छेले हात उठाउनु जस्तो भयो।
ओ यता भिडियो फोटो खिच्नु लागेर डिस्टर्ब भयो चाहिँ, डिस्टर्ब भयो त्यही बेलामा चाहिँ। ल है
लौ त तक्रारको गुरु क्या, तक्रारको गुरु जो बेठी नदिएर होस् अथवा बेला भएर नआइदिएर होस्, किन गर्छ मक्का दिक्क तिमीले सधैँ पापी, भोलिदेखि म पनि हिँड्छु लौ घरको चापी भनेर बुढीले चापी फालिदिन्छन्, बुढालाई दिगदार लाग्छ।
को फेरि त्यतातिर हो, यता चाहिँ कन्सल्टेन्सीहरूको रहेछ है। ल है यतातिर हामी चाहिँ मजाको गाडी बिओडी गाडी पनि रहेछ यता। ल
तपाईँको गीतले हाम्रो चित्त बुझेर हामी बुढाबुढी मिलेर अहिले त बच्चा पनि भयो, बच्चा पनि भयो, तपाईँले यो कालो भट्ट यहाँ गीत हो मेरो। दिदी बहिनी दाजुभाइ सुनिदिनु अहिले दारू जाति फिर्ता गर्नु परे मैले अहिलेको फेसनले यति समाचार केटीहरू छुट्याउन गाह्रो, यति
ल हेर्नु यो महोत्सवमा चाहिँ हेर्नु ल हेर्नुहोस् त यो।
रुवाकोट जिल्ला निवासी मौसम परिसरबाट आफ्नो साथीहरूसँग खटिएको हुँदा, छुटेको हुँदा छिटोभन्दा छिटो सचिवालय।
ल हामी अब गेमतिर हिँड्यो है, गेमतिर अब गेमतिर खेल्ने भने गेमतिर हिँड्छ है। गेम पनि जब केटाकेटी खेल्ने गेम। ल यहाँ त गेम ओहो भिडभाड छ गेममा पनि केटाकेटी। ल यता जेरीमा माखा लगाइसकेको छ, जहाँ गुल्ले त्यहीँ माखा भिड छ। ल हेर्नुहोस् यता यो गेम चाहिँ रोकिएको रहेछ है। ओइ ल हेर्नुहोस् त गेम। ल ल केटाकेटीको भिडभाड। ओहो मार्छ क्या हो यहाँ त, डर पो लाग्दो रहेछ मान्छे मार्ला भने चाहिँ यहाँ त। बाबा चितवन महोत्सवमा चाहिँ गेमहरू। ल यो चाहिँ मान्छे मार्ने गेम ल हेर्नु त।
डेन्जर गेम। ल है बाबा, ल हेर्नु त के डेन्जर। ल है गेम चाहिँ डरलाग्दो गेम भइरहेको छ यहाँ चाहिँ। यहाँ यो मान्छेलाई नै डरलाग्दो, केही आवाजै बुझ्दैन। ल यता पनि चालु भइसकेको छ। त्यहाँ हेर्नु नि, त्यहाँ उता कस्तो भयो। ल हेर्नु त, ओ त्यो साधन। ल यहाँ आदर्श गिरीको नि चल्दैछ है, एकदम खुसी लाग्यो हेर्दाखेरि नि। ल हामी चाहिँ यहाँ नमस्ते गरे हामीलाई। यहाँ यस्तो यस्तो मूर्तिहरू पनि रहेछ है, गणेशको मूर्तिहरू। यता हेर, यता यता हेर। ए भाँचिन्छ तिर्नु, भाँचिन्छ क्या।
चितवन महोत्सवको होटेलहरूको लागि रहेछ है। अरू ठाउँमा भन्दा चाहिँ यहाँ अलिक खासै भिडभाड देखिएन है। होटेलमा खानेहरूको भिडभाड चाहिँ कमै देखियो। मलाई चाहिँ एउटा कुरा के लाग्यो भन्दाखेरि यो ठाउँ खाली ठाउँ रहेछ नि। यो ठाउँमा चाहिँ एउटा म्युजिकल कन्सर्ट जस्तो एउटा गिटार सितार बजाएर लाइभ म्युजिक जस्तो सानो सानो गिटार सितारको राखेको अझै राम्रो व्यवस्थित हुन्थ्यो। अलिक बेलुका पख मान्छे यतातिर पनि मान्छे आउँथ्यो नि त खाना खानको लागि, फुड फेस्टिभल जस्तो। ल हेर्नुहोस्, अन्तभन्दा यहाँ चाहिँ खाना खानेमा चाहिँ कम देख्यो है। ल है, नेपालमा बनेको तर कोदोको बिस्कुट पनि, कोदोको बिस्कुट रहेछ है यहाँ चाहिँ।
हजुर, नेपालमा बनेको दाइ कोदोको बिस्कुट टेस्ट गर्दै गर्नु दाइ, टेस्ट गर्दा केही नि हुन्न कि दाइ, कम्पनीको एडभर्टाइजिङ हो कि दाइ यसको।
ल ल एकचोटि यसो खोलिदेखाउ त
हेर्नुहोस्, दामी कोदोको बिस्कुट हो, दामी कोदोको बिस्कुट।
कोदोको बिस्कुटलाई।